प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको लामो समयदेखिको संसद अवरोध र मागलाई सरकारले सम्बोधन गर्दै मंगलबार सहकारी ठगी प्रकरण विरुद्ध संसदीय छानबिन समिति गठन भएको छ। सहकारीको रकम अपचलनबारे छानबिन गर्ने संसदीय समितिको 4 बुँदे कार्यादेशसहित 29वटा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीको नाम उल्लेख गरी समिति गठन भएको छ। यद्यपि कांग्रेसले यसअघि समिति गठनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नुपर्ने अडान कसेको थियो, तर समितिको कार्यादेशमा लामिछानेको नाम भने लेखिएको छैन। लामिछानेको नाम उल्लेख नभए पनि उनी मुक्त हुने अवस्था भने छैन। कार्यादेशको चौथो नम्बरमा गोर्खा मिडिया प्रालीमा सहकारीको रकम अपचलन भए नभएको अनुसन्धान गर्ने र देखिए संलग्न जोसुकै व्यक्तिको पनि छानबिन गर्ने र कानुनी कारवाही गर्ने कुरा उल्लेख गरिएको छ। यसको अर्थ यसअघि सञ्चारकर्ममा हुँदा गृहमन्त्री लामिछाने आबद्ध रहेको गोर्खा मिडिया प्रालीमाथि छानबिन हुने भएको छ। साथै लामिछानेले रकम हिनामिना गरेको भनिएको चितवनको सहारा बचत तथा ऋण सहकारी, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सूर्यदर्शन बचत तथा सहकारीको नाम समेत समावेश गरिएको छ। यसले गृहमन्त्री लामिछानेले उन्मुक्ति पाउने बाटो छैन।
सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने।
गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनिसक्दा पनि उनले आफ्नो पदबाट राजीनामा नदिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। साथै लामिछाने विरुद्ध सर्वोच्चमा रिट दर्ता समेत भएको छ। महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्री लामिछानेलाई सहकारी ठगीमा क्लिन चिट दिएको देखिने गरी कुनै पनि उजुरी र अनुसन्धान नभएको भनी त्यस विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। साथै प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरू गृहमन्त्रीलाई आरोप लागिसकेपछि र उनी विरुद्ध समिति गठन भएपछि नैतिकता र कानुनी रूपमा पदबाट तत्काल राजीनामा दिनुपर्ने बताउँछन्।
कस्तो हुन्छ, राजनीतिमा दुईटा कुराहरू हुन्छन्। राजनीतिमा एउटा के भने एउटा कानुनी पाटो हुन्छ, एउटा नैतिकताको पाटो हुन्छ। चरित्र नैतिकतासँग जोडिएर कुनै प्रश्न उठ्यो भने त्यसको समाधानको बाटो आफै दिनुपर्छ। त्यसमा उहाँको बडप्पन देखिन्थ्यो। ठिक छ, रविजी निर्दोष हुनुहोला, भगवान्ले गरोस् उहाँलाई निर्दोष नै साबित गरोस्, हामीले उठाएको मुद्दाहरू गलत नै साबित हुन्, हामीलाई त्यसमा आपत्ति छैन। तर के भने सुशासनको प्रत्याभूति दिने जुन कमिटमेन्ट हामीले गरेका छौँ, त्यो हिसाबले हेर्दाखेरि त रविजीले त्यो ठाउँमा बस्न उपयुक्त हुँदैन थियो। त्यो त उहाँले फिल गर्ने कुरा हो। तर त्यसमा गोर्खा मिडियाको कुरा आएको छ। त्यति बेला तत्कालीन परिस्थितिमा उहाँ त्यसको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। उहाँले सफाइ दिनु चाहिँ आवश्यक थियो कि यो समिति उहाँका लागि पनि आवश्यक थियो, रविजीका लागि पनि आवश्यक थियो। भोलि सम्भावना बोकेको मान्छे, भविष्य भएको मान्छे, यत्रो नेपाली जनताले मत दिएर 21-21 सिट लिएर पार्लियामेन्टमा फोर्थ लार्जेस्ट पार्टीको प्रतिनिधित्व गरिरहेको समूह, उहाँहरूले पनि यो लान्छनाबाट पार पाउन आवश्यक हुन्थ्यो। तर त्यो बाटो नरोजेर किन जिद्दी गर्नु मैले बुझेको छैन।
सुशासनको नारा बोकेर पुराना राजनैतिक दलभन्दा फरक हुँ भन्दै राजनीतिमा आएका रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलनमा आरोप लाग्दा समेत पद नछोडेको भन्दै चौतर्फी विरोध भएको छ। नयाँ दल पनि सत्ता पाएपछि नैतिकता र इमान्दारिता भुल्ने गरेको टिप्पणी हुने गरेको छ। यद्यपि ठगी प्रकरणमा दोषी देखिए आफै पदबाट राजीनामा दिने गृहमन्त्री लामिछानेले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।